चैत्य बन्यो, चैत्य बनेपछि चैत्यलङ भन्ने यसको नाम पहिलो नाम चैत्यलङ भयो।
हजुर, भन्दै भन्दै हस्।
चैत्यलङबाट आयो चितलाङ भन्छौँ हामी।
हजुर, यो चाहिँ यो प्रतीक भयो।
यो चाहिँ चारुमती, अशोकको पुत्री चारुमतीले बनायो।
हजुर, यसैको नामबाट चाहिँ अहिले यो स्थानको पनि नामाकरण भयो।
हजुर हजुर, यो
ए हस्। वाह, बबाल ठाउँ। ए आमामामा, हावा नै चलिरहेको छ फेरि। सम्पूर्णमा नमस्कार, झोरले अनि छ्याजालो यहाँहरू सम्पूर्णलाई मेरो यस न्यू डे न्यू ब्लगमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म सञ्चय छु। हाम्रो सम्पूर्ण शैक्षिक भ्रमणको टिम एकदमै सकुशल सन्चै छौँ, आरामै छौँ। हिजो हामी करिब 9 बजेतिर यहाँ यो थाहा नगरपालिका 9 चितलाङ मकवानपुरमा आइपुगेका थियौँ। यहाँहरूले हिजोको भ्लग, हिजोको भिडियो सामग्री त हेरिसक्नु भएको छ र फेरि आज मैले यसै हामी बसेको होमस्टे, यो गुर्जुधारा होमस्टेबाट मैले आफ्नो दैनिकी भ्लग सुरुवात गरिराखेको छु। हामीले पक्कै पनि यो ठाउँमा विभिन्न ऐतिहासिक, प्राचीन, धार्मिक, सांस्कृतिक वस्तुहरूको एकदमै हामीले अवलोकन गर्नेछौँ र अब हामी केही बेरमा यहाँबाट नास्ता ग्रहण गर्नेछौँ। नास्ता खाइसकेपछि हामी जानुपर्ने हुन्छ। यो ठाउँमा के के छन् प्राचीन है पुरातात्विक सांस्कृतिक वस्तुहरू, हामीले त्यो बारे एकछिन अवलोकन गर्नेछौँ। यो कुरा व्यक्त गर्न चाहे। अहिलेको लागि यति नै। ल, यतिखेर चाहिँ अब हामी खाजा खाने तर्खरमा छौँ, हो नास्ता ग्रहण गर्ने तर्खरमा छौँ र म भने पिङ खेलिरहेको छु।
नास्ता ग्रहण।
बनाएर टाँस्नुपर्छ।
हेलो हेलो हेलो, जाडो जाडो हो। अनि अरू ए हो, कहाँ हिलोमा डुबेर हिँड्यो त नि? गोबर बिचरा। ल है, ल बबाल बबाल गीत लगाउ त। ल यहाँ चाहिँ एकदमै मनोरञ्जन हुँदैछ। अब हामी यो बिहानीको नास्ता खाइसक्यौँ, अब हामी लाग्छौँ यहाँबाट, एकछिनमा निस्कन्छौँ बाहिर। हेलो सर, कस्तो भयो यहाँको बसाइ? हजुर, रमाइलो भयो। ल अब हामी निस्कन्छौँ है।
सबैलाई स्वागत छ मेरो के अरे तारा सरको भ्लगमा। अनि सबैले लाइक सब्सक्राइब गरिदिनु होला।
Thank you. र अब फेरि यहाँबाट हामीलाई बिदाई गर्दै हुनुहुन्छ। बिदाईमा पनि हामी केही परिकार सहितका देखिराखेका छौँ। पक्कै पनि यो कुरा अलिकति पृथकता नै छ, एकदमै नौलो लाग्यो। ल है ल है, पोज नमस्ते, good morning from Chitlang है। ल है, अब बिदाईको लागि यहाँ केही सामग्री जुटाउँदै हुनुहुन्छ। हेलो समीर, पिङ खेल्दै हो? हो त, एकदम भाग्यमानी मान्छे। ओए बिस्तारै बिस्तारै।
हो त्यहाँ जम्मा हुने नानी।
हेलो दिदी,
यो बरु हजुर उता बसेको भए सजिलो हुन्थ्यो, टिका लगाएर। ए ठिक छ।
ल
कसले खिचिदिनु न यो नगर छाड्दे। हात गाडिसक्यो।
ल सर, गुर्जुधारा होमस्टेमा चाहिँ अब हाम्रो अन्तिम फोटो सेसन हुनेवाला छ। Photo session.
सरहरू पनि गुरुधारा होमस्टे। गुरुधारा होमस्टे किन भयो भन्दाखेरि यहाँ अगाडि एउटा धारो छ मकवानपुरको, त्यो बेलामा 17औं शताब्दीमा बन्यो धारो, अहिले पनि ढुङ्गे धारो सबभन्दा ठुलो धारा यही हो। र यो धारामा चाहिँ पृथ्वीनारायण शाह यो बाटोबाट हिँड्ने हो, गोर्खाबाट आउँदाखेरि यहाँबाट मकवानपुर ससले जाने र यो धारामा चाहिँ नुहाइधुवाइ गर्ने ठाउँ है। पछि राणाकालपछि चाहिँ लक्ष्मीप्रसाद देवकोटा सुन्नु भएको छ महाकवि है, उहाँ ओहोरदोहोर गर्दाखेरि झन्डै 1-1.5 घन्टा बस्ने, कविता कहानी लेख्ने ठाउँ थुप्रै लेख्नुभयो यहाँ नुहाइधुवाइ गरेर। उहाँ दार्जिलिङ, सिक्किम, कालिम्पोङमा चाहिँ साहित्यिक कार्यक्रम जाँदा यो बाटो आउने यही है। र उहाँले यहाँ यात्री कविता लेखेको भन्ने कुराहरू उहाँका नाति पनातिहरू पनि यहाँ होमस्टे आएर चाहिँ प्रचार प्रसार भयो। त्यस कारण यो गुरुधाराको नाम चाहिँ लक्ष्मीप्रसाद देवकोटाको यात्री कवितासँग गाँसियो। यात्री कविता भाइ बहिनीहरूले पढेको पनि हुनुपर्छ, सुनेको पनि हुनुपर्छ, एउटा फिल्ममा छायाङ्कन पनि भएको छ है। अनि यो गुरुधाराको नामबाट मैले गुरुधारा होमस्टे राखेँ। अब चित्लाङको परिचयमा थोरै दिउँ। अहिले तपाईँहरू चित्लाङमा हुनुहुन्छ, यो हामी काठमाडौँभन्दा हाइटमा छौँ, त्यस कारण हामीलाई अलिक चिसो भयो हो। काठमाडौँ अलिकति तातो छ, यो अलिक चिसो छ है। अब यो चन्द्रगिरी उता चाहिँ हाम्रो थानकोट भन्ने ठाउँ छ, सबैले सुने होला थानकोट। थानकोटको पहिलो नाम चाहिँ सोनितपुर, प्राचीन कालको सोनितपुर किन भयो? त्यहाँ एकजना बाणासुर भन्ने राजाले काठमाडौँको चोबारलाई थुनेर काठमाडौँ उपत्यकालाई पोखरी बनाइदिएको थियो अरे है। एउटा काम उसले अनौठो के काम गर्यो, पोखरी बनाइदियो। अर्को एउटा अनौठो काम गर्यो उसले, ऊ प्रतापी त्यस बेलाको चाहिँ दैत्यराज भएकोले ठाउँ ठाउँबाट सुनहरू सङ्कलन होइन, अब दैत्यराजले त आक्रमण गरेर सङ्कलन गर्छ नि, गर्दा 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 सुनको दरबार बनाइदियो। सुनको दरबार बनाएको हुनाले त्यो पहिलाको सुनले बनेको दरबार भएकोले सोनितपुर भन्ने नाम भयो। त्यो सोनितपुर दरबारमा चाहिँ नि एउटा उषा मैया भन्ने चाहिँ त्यो बाणासुर राजाको चाहिँ छोरी बस्थेन, राजकुमारी। राजकुमारलाई पुरुषहरूको चाहिँ अनुहार नहेर्ने भनेर प्रतिज्ञा गरेको हुनाले ऊ चाहिँ 100 जना नोकर्नी चाहिँ राखिदिएको थियो, सर्भेन्ट गर्लहरू है। त्यो सर्भेन्ट गर्लहरूमा पनि सबभन्दा नजिक बसेर त्यो उषा मैया राजकुमारीको स्याहार सुसार गर्ने, नङ पालिस गरिदिने, कपाल कोरिदिने होइन, सबै काम उसले गर्ने भएको सबभन्दा नजिकको ऊ थियो। अनि धेरै वर्ष बस्दा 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 त्यो डाँडामाथि चाहिँ हरियाली के हेर्नु पऱ्यो, सुनको दरबारमा बस्दा बस्दा वाक्क भएकोले अनि ऊ चाहिँ उनी पनि शक्तिशाली थिइन्। तिनचोटि उफ्रेर आएपछि चन्द्रगिरी डाँडा आइपुग्यो, एकचोटि उफ्रेर चितलाङ आइपुग्यो। त्यो शक्तिशाली भएकोले उनलाई चाहिँ यहाँको फलफुल कन्दरा डाँडा अनि गुफादेखि ऊ तल सात धारामा जाँदाखेरि बडो रमाइलो लाग्यो। अनि ऊ चाहिँ दिनका दिन आउनु थाल्यो। अनि त्यो चित्रा भन्ने चाहिँ के हो, उसको त्यो उषा राजकुमारीको नोकर्नीको नाम। त्यो चित्रा भन्ने चाहिँ सुनको दरबारमा बसेर चाहिँ यहाँ वाक्क भएकोले यो घुमघाम गर्न प्राकृतिक ठाउँमा आइपुग्यो। तर चित्राले मन परेको ठाउँ भनेर यो यसको नाम चाहिँ के भयो, परापूर्वकालीन नाम चित्रापुर। अनि चितलाङ चाहिँ कसरी भयो भन्दाखेरि भारतमा चाहिँ अशोक सम्राट अशोक भन्ने नाम सुन्नुभयो होला। सम्राट अशोक एउटा प्रतापी राजा हुन् जसले चाहिँ भारतबाट ठुलो पारे श्रीलङ्कासम्म चाहिँ थाइल्यान्डसम्म उसले चाहिँ आफ्नो राज्य विस्तार गरेका थिए। अशोक सम्राटको एउटा विदुषी भनेको विद्वान छोरी थिइन् चारुमती। चारुमतीले भारतको चाहिँ प्रख्यात विश्व प्रख्यात नालन्दा विश्वविद्यालयबाट बौद्ध फिलोसफीमा PhD अथवा विद्या वारिधि गरेकी थिइन्। पढाइको क्रममा, अध्ययनको क्रममा उनले बौद्ध धर्मको अध्ययनको क्रममा उनले चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ भने जसरी हिन्दूहरूलाई चाहिँ पशुपतिको ज्योति छोपेर बनाइएको शिवलिङ्ग भनिन्छ, त्यस्तै बुद्धको ज्योतिलाई छोपेर बनाएको स्वयम्भू, काठमाडौँको स्वयम्भू भन्ने ठाउँ छ। त्यो स्वयम्भूको चैत्यको बारेमा उनले पढिन्, कहाँ छ भन्दाखेरि काठमाडौँको के अरे नेपालको काठमाडौँमा छ भन्ने कुरा त्यो अध्ययनको क्रममा आइसकेपछि उसले त्यो ठाउँमा जाने भनेर अशोक राजाको पुत्री उषा मैया चाहिँ होइन चारुमती चारुमती चाहिँ यो रक्सौल वीरगञ्ज हुँदै यो भीमफेदी हुँदै चितलाङको बाटो चाहिँ यो चन्द्रगिरी डाँडालाई आएर काठमाडौँ पुगिन्। अनि स्वयम्भूमा उनले चाहिँ 3 दिन विधिपूर्वक पूजा गरिन्। सधैँ 3 दिन चाहिँ चारतिर फर्केर हेर्दाखेरि रमाइलो ठाउँ देखिन् उनले। एकदम ठुलो फाँट परेको, अहिले काठमाडौँको सबभन्दा ठुलो फाँट परेको ठाउँ चाहिँ चाबैल हो। चाबैल किन नाम भयो भन्दाखेरि त्यो चारुमती, अशोकपुत्री चारुमतीले एउटा ठुलो विहार बनाइन्, जहाँ ध्यान जप तप पुस्तकालयदेखि सबै कुराहरू अध्ययन सामग्री नै भएको, त्यहाँ ध्यान पनि गर्नु पूजा गर्नु मिल्ने मूर्ति सुर्ती सबै भएको हुनाले त्यो ठुलो एउटा भवन बनाइन्। त्यो भवन चाहिँ चारुमतीले बनाएकोले स्थानीय व्यक्तिले के भने चारुमती चा बही भनेको घर, चा बही भन्न थाल्यो त्यो ठाउँको नाम। अहिले हामी के भन्छौँ, चाबैल पनि भन्छौँ, चाबेल चाबेल पनि भन्छौँ है। र त्यो चाबैल त्यो भवन बन्दै गर्दाखेरि यसो विचार गर्दाखेरि आफू आएको बाटोमा चितलाङ पनि एउटा प्राकृतिक रमाइलो ठाउँ हो। त्यहाँनिर एउटा चाहिँ बुद्धसँग सम्बन्धित एउटा चैत्य बनाइदियो भने एउटा चैत्य बनाउनु भएको छ उहाँले। त्यो भनेको 2500 वर्षभन्दा अगाडिको कुरो। त्यो चैत्य बनेको चाहिँ के भयो, 2500 वर्ष चाहिँ बुद्ध जन्मेको भयो। अनि त्यसको 200 वर्ष पछाडि यो घटना घट्यो, त्यो भनेको 2300 वर्ष चाहिँ भयो। 2300 वर्ष भयो त्यो चारुमतीले बनाएको त्यो काठमाडौँको चाहिँ चाबैल अनि चितलाङ एकै समयमा बनाएको हुनाले यो 2300 वर्ष पुरानो मानिन्छ।
2700 वर्ष भइसक्यो, 2700 वर्ष पहिला
2700 वर्ष भनौँ न, 2700 वर्षभन्दा अगाडि हजुर
बिसीको कुरा हो नि त। त्यो त 245 बिसीको हो उनीहरू नेपाल आएको।
बिसीको हजुर कहिलेकाहीँ 2500 वर्ष भन्ने कुरा आइरहेछ। अब त्यो खोजिने कुरा छ। जस 2300 2400 वर्ष पुरानो चाहिँ त्यो चाबैल अशोक चैत्य छ। र यो चैत्य बनिसकेपछि नेवारहरूले के भन्छ, यो चैत्यलाई नेवारी भाषामा चिबाहा भन्छ। चिबा भन्यो ल भन्नाले नेवार भाषाले ची ल भन्यो, अनि नेपाली भाषामा चाहिँ चैत्य जाने बाटो चैत्य लङ भन्यो, लङ चैत्य लङ, लङ मिलाएर घर बनाएको हुनाले चैत्य लङ चैत्य लङ चैत्य लङ चैत्य लङ भन्दा भन्दा चितलाङ हुनु गयो। अहिलेसम्म यो चाहिँ अर्को घटना नघटे यो चितलाङ चाहिँ नाम रहिरहनेछ। त्यही चितलाङमा तपाईँहरू आउनु भएको छ, यो ऐतिहासिक ठाउँ हो। अनि अहिले तपाईँहरूको अगाडि चाहिँ यो अहिले पुरानो बाटो जुन आउनुभयो, यो पुरानो बाटो परापूर्वकालीन यो मल्ल वंशदेखि शाह यो किराँतकालदेखिको हो, जहाँ चाहिँ पृथ्वीनारायण शाहपछि शाह वंशमा पनि यो बाटोको सुरुवात गरे। राणाकालमा पनि यो बाटो व्यापारिक रूपमा चाहिँ ओहोरदोहोर हुन्थ्यो। गाडी बोकेर चाहिँ काठमाडौँ गाडी बोकेर जाने बाटो पनि यही हो है राणाकालमा। अनि पछि बाहिरको बाटो अरू बाटोहरू मिसी यो अहिले ओझेलमा परेको हो। र अब यो तपाईँहरू यो ऐतिहासिक बाटो के अरे यो ठाउँमा हुनुहुन्छ, धाराको बारेमा बताइदिएँ होइन। लक्ष्मीप्रसाद देवकोटा यात्री यही हो, अहिले यात्री कविता स्थल भनेर पत्र पत्रिका आएको पनि छ। यहाँ एउटा बोर्ड पनि राखेको छ, बोर्ड अलिकति च्यातिएर गयो, अब राम्रो बनाउनु पर्ने छ। एउटा लक्ष्मीप्रसाद देवकोटाको चाहिँ मूर्ति राखेर एउटा पार्टी बनाउने पनि यहाँ एउटा प्रस्ताव अहिले भइरहेछ। अब सायद अर्को साल आउँदाखेरि त्यो हुनसक्छ। त्यसमा तपाईँहरूलाई यो चाहिँ चितलाङमा तपाईँहरूको सरहरूको माध्यमबाट तपाईँहरू आइपुग्नुभयो। अब हाम्रो चाहिँ भेटघाट गर्ने कुरो जुरेको रहेछ, यो यसपालि जुर्यो होइन। त्यसमा सम्पूर्ण भाइ बहिनीहरूलाई यसलाई स्मरणमा राख्दै यो भ्रमणलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याइदिनु भने हाम्रो सर आदरणीय सरहरूलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो परिचय दिनु बिर्सेँ है, पहरा त्यहाँ घान्द्रुक आउँदाखेरि कहिलेकाहीँ सम्झिनु भयो भने मेरो नाम पनि बुद्धरत्न मानन्धर हो है। ऊ त पर एउटा पहेँलो चाहिँ नि स्वच्छन्द उच्च मावि भन्ने छ, त्यहाँ सिटिभिटीको अहिले चाहिँ डिप्लोमा लेभल सिभिल इन्जिनियरिङमा चल्छ होइन। त्यो स्कुलमा त 25 वर्ष हेडमास्टर मैले पनि गरे हो, अहिले रिटायर्ड लाइफमा बसिरहेको छु। काठमाडौँ चितलाङ काठमाडौँ चितलाङ बसिरहेको छु। कहिलेकाहीँ भाइ बहिनीहरू आउँदाखेरि काठमाडौँबाट म आइपुग्छु, कहिले उता कहिले उता भइरहन्छ। ल भाइ बहिनीहरूलाई अब शुभयात्रा भन्न चाहन्छु।
ल यसरी हामीले यहाँको एकदमै यो गुर्जुधारा होमस्टेका प्रबन्धक निर्देशक एवं सञ्चालक ज्यूको मुखारबिन्दबाट यो ठाउँको ऐतिहासिक प्राचीन सांस्कृतिक कुराहरू हामीले भर्खरै मात्रै सुन्यौँ, जान्यौँ र त्यसपछि अब हामी यहाँबाट निस्कने क्रममा छौँ। मैले यहाँ झोला बोकिसकेको छु, ट्याक्क हामी यहाँबाट निस्कन्छौँ।
Welcome. Hello, आजको सरको भ्लग चाहिँ फेरि हामीले स्टार्ट हानिदिएको। आजको दिनको सुरुवात चितलाङबाट के अरे सौराहा पुग्न लाग्यो।
अनि हामी
सौराहा।
अनि हामी चाहिँ फेरि यहाँ बसिरहेको छौँ। सर चाहिँ फेरि पुरा यहाँ झोला मिलाउँदै हुनुहुन्छ। अब चाहिँ गाडी चल्न लागिसकेको छ गाइजहरू। ल गाइज हिँडेको गाइजहरू, अब हामीहरू हिँड्न लागेको। अनि हिँडेको ल गाडी टिका सिका लगाएर। अनि हामी चाहिँ फेरि अब जानको लागि
ल बस स्टार्ट भयो, बाई बाई गाइज, अनि पछि उतै गएर भेटौँ।
गाइजहरू।
भोटमा बस्न दिए त मजा हुन्थ्यो नि। हेलो हेलो, ल हेलो, यो चाहिँ यो पछाडि। ल यो आइफोन भन्दा कम चाहिँ कहाँ छ त नि? अरे के हो र? ल यो बस हजुर, next year. Hello hello hello, ल म त गएको, ल लगाएको त होइन नि। ल ए ल, अब हामी यहाँबाट डाइभर्सन हो। अच्छा ल, हाम्रो बस यहीँ छ र अब हामी एकछिन उता सातधारा भन्ने ठाउँमा एकछिन यसो फोटो खिच्नको लागि, त्यो मन्दिर अवलोकन गर्नको लागि हामी जाँदैछौँ। भाइ जाउँ के? ल हेरौँ सातधारा भन्ने ठाउँ कस्तो छ। ल यहाँ मुनि एउटा पोखरी पनि रहेछ है, हामीले देख्न सक्नुहुन्छ। यस यस, ल यो त जङ्गल रहेछ नि, खतरनाक जङ्गल। हेलो, ल फोटो खिचौँ, फोटो फोटो, ग्रुप फोटो। ल है ल है, हामीले देख्न सक्नुहुन्छ यहाँ है। हेलो सन्ध्याजी।
अनि यो ठाउँको पहिलो नाम चित्रपुर भएको छ।
भिडियो भइ चाहिँ।
ल यहाँ चाहिँ विभिन्न मूर्तिहरू है, विभिन्न देवी देवताहरूको मूर्ति हामी देखिराखेका छौँ। हेलो करिना, ल ल ल बस। आहा, के भयो बजे? यो ठाउँको बारेमा अघि के भन्नुभयो रे सर तपाईँले?
यो यो
हजुर, थोरै थोरै यता अगाडि, थोरै यहाँ बसेर भनिदिनु। हजुर हजुर भन्नु।
अहिले तपाईँहरू यो सात धारा भन्ने ठाउँमा आइपुग्नु भएको छ चित्लाङको।
हजुर हजुर
यो चित्लाङको पहिलो नाम चित्रापुर किन भयो भन्ने बारेमा यो सात धाराले जनाउँछ।
हजुर हजुर
यसमा थानकोटको पहिलो नाम शोणितपुर भन्ने ठाउँमा
हजुर
बानासुरको छोरी राजकुमारी उषा मैयाको 100वटा केटी सुसारे सर्भेन्ट गर्लहरू थिइन्।
हजुर हजुर
त्यसमध्येमा चित्रा भन्ने चाहिँ त्यो 100वटा नोकरी चित्रा भन्ने चाहिँ त्यो राजकुमारी उषा धेरै मनपर्ने।
ए ए हजुर हजुर
अनि त्यो उषा मैयाको त्यो नोकरी चित्रा भन्नेले धेरै वाइट भयो डाँडा नागराले यो ठाउँमा चाहिँ दिनका दिन आउने, यो डाँडा पहाड घुम्ने, यसलाई मन पराएको हुनाले चित्राले मन पराएको ठाउँ भएकोले यो ठाउँको नामै प्राचीन कालमा चाहिँ परापूर्वकालीन नाम चाहिँ चित्रापुर रहेको थियो।
हजुर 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 हजुर
र त्यो चित्रापुर रहेको भन्ने बारेमा चाहिँ यो धाराहरू त प्रमाण छ है।
हजुर। ए हस् हस्, धन्यवाद सर।
हामी चाहिँ सात धारा होइन नि।
भाला चाहिँ ताल ठुलो छ कि हिँड्नु। ल सिधै बसमा फर्किने अब।
ल हामीले यो ठाउँको अवलोकन गऱ्यौँ है, सातधारा मन्दिर र यो मन्दिरको विशेषताहरू, यो चित्लाङको नामाकरणदेखिको कुराहरू यहाँहरूले पाइसक्नु भएको छ। यो यसै ठाउँको स्थानीय एकदमै बुद्धिजीवी वर्ग, उहाँ पूर्व प्रधानाध्यापक पनि हुनुहुँदो रहेछ। सर कस्तो हुँदैछ टुर?
एकदमै रमाइलो।
नयाँ नयाँ ठाउँ अवलोकन। हजुर हजुर।
आफ्नो ठाउँमा जति राम्रो भए पनि अरू ठाउँमा जस्तो भए पनि राम्रो लाग्ने त्यस्तो फिलिङ भइरहेको।
हो बबाल हुँदैछ है, रमाइलो हुँदैछ।
यो चाहिँ कृषिको लागि एकदमै प्रख्यात रहेछ यो ठाउँ।
हो यहाँ विशेष गरी यो खुर्सानी है, हेर्नु ट्याक्क यो एकदमै के भन्छ यसलाई, प्लास्टिक हालेर यसरी सिँचाइ सुविधा गरेको रहेछ।
केरा हो, केरा।
दामी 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 दामी। हामी फेरि पुनः यसै ठाउँको एउटा चैत्य अवलोकन गर्नको लागि कसको सो चैत्य हेर्नको लागि हामी अगाडि लम्किराखेका छौँ है। मुन्ना जाम, खोइ कुन हो चैत्य? ए ल यो रहेछ। र
ल ल बस बस, ल अब सबैजना बस।
यो कसले निर्माण गरेको भन्नुभयो सर यो चैत्य?
यो अशोक पुत्री चारुमतीले काठमाडौँको चाबेलको बिहार बनाउँदाखेरि यो चित्लाङको पनि उहाँले पहिले बास बसेर गएको ठाउँ हुनाले यो चित्लाङमा चाहिँ चित्रापुरमा यो चैत्य बन्यो।
हजुर हजुर हजुर
चैत्य बनेपछि चैत्यलङ भन्ने यसको नाम पहिलो नाम चैत्यलङ भयो।
हजुर भन्दै भन्दै खस।
चैत्यलङबाट अहिले चित्लाङ भन्छौँ हामी। यो चाहिँ चारुमती, अशोकको पुत्री चारुमतीले बनायो।
यो चाहिँ यो प्रतीक भयो। हजुर, यसैको नामबाट चाहिँ अहिले यो स्थानको पनि नामाकरण भयो।
हजुर हजुर, यो चैत्यको नामबाट चैत्यलङ, चैत्यलङबाट चित्लाङ भएको हुनाले यसै यो महत्त्वपूर्ण मानिन्छ, ऐतिहासिक महत्त्व।
ए हस्, एकदम महत्त्वपूर्ण हो।
हजुर।
हस्, धन्यवाद।
खोइ हात। ल ल सही ल तार सर।
ल आवाज थियो क्यामराम्यान चाहिँ।
ए ल हट, एउटा दुइटा हानौँ।
फोटो सेसन भिडियो सेसन भयो र अहिले हामी फर्काउँदैछौँ आफ्नो बसतर्फ।
र अब हामी अगाडि बढ्नेछौँ, हाम्रो यात्रा अगाडि बढ्नेछ है त गाइज। कृषि उत्पादन होइन, आमामामा, औ ल, यस्तो कृषि क्षेत्र है, यो खेतीयोग्य भूमि भएको स्थान यो ठाउँमा हामी देख्न सक्छौँ। आमामामा, कति धेरै बबाल बबाल बबाल। ल है, ल हेरौँ है, हेरौँ हेरौँ हेरौँ। ल अहिले हामी चाहिँ यहाँ नजिकै देखिसकेका छौँ यो कुलेखानी यानि कि फर्पिङ जलविद्युत आयोजनाको ड्याम।
नै हामी एकछिन प्रतीक्षा गर्दैछौँ सर, साथीहरूलाई पर्खनु पर्ने भएर।
हामी एकछिन हजुर ए हो,
ड्याम चाहिँ तल लास्टमा छ कि, धेरै तल हिँड्नुपर्ने छ कि। हामी यहाँ छौँ, उहाँ हो कि ड्याम त, यो त खोलो हो कि।
ए ए ए ए ए यो माथिको लेयर मात्र रहेछ त। एकछिन हेर्छौँ हामी यहाँ माथिबाट।
ए हिँड्नुपर्छ देउतालाई ठोकेर केटीहरू सुते नाकमुखै दिनु हजुर।
छोपेर घुम्ती घुम्ती रोड।
अब लगभग एक घन्टा जाममा बाटो बनाउँदो रहेछ त अनि। ताल बवाल छन् यो हो, यस्तो ताल।
हेलो गाइजहरू,
हजुर हजुर भन्नुहोस्।
ड्याम नै हो, तल थुनेको छ, यो माथितिर आएको हो कि।
कुले खानी, कुलेलाई खानी है।
छेउछेउको छ, ओए छेउछेउको ठाउँहरू।
ए आइज सेल्फी हानौँ। अरे
हामीले यहाँ केही समय विश्राम गऱ्यौँ। यो मुहानको बिन्दु हो यो फर्पिङ जलविद्युत आयोजनाको ड्यामको, अझ यहाँबाट तलसम्म पुग्नेछ। वाह, बबाल ठाउँ। ए
बन्दीपुर
आमामामा, हावा नै चलिरहेको छ फेरि। ल अहिले हामी आइपुग्यौँ यो ट्याक्कै नेपालको सबैभन्दा पहिला निर्माण भएको जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजनाको ड्याममा छौँ अहिले हामी। र यो चाहिँ चन्द्र शमशेरको पालामा नै विक्रम सम्वत 1968 सालमा निर्माण भएको थियो र यो चाहिँ मानव निर्मित सबैभन्दा ठुलो ताल पनि हो। यो कुरा मैले व्यक्त गर्न चाहेँ। र यहाँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले सबैजनाले नै यो तालको एकदमै मनोरम दृश्य अवलोकन गर्दै हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ साइडमा विद्यार्थी भाइ बहिनीहरू होइन, यता सबै विद्यार्थी भाइ बहिनीहरू देखिराखेको छु मैले। ल हेलो सर, यो तालको बारेमा के छ तपाईँको विचारहरू, तपाईँलाई जानकारीहरू?
त्यही हो नि, तपाईँले भनिसक्नुभएको छ, त्यही हो।
त्यही हो, अनि थप अरू एक्स्ट्रा कुराहरू पनि हुन सक्छन्।
त्यही हो, एकदमै मानवले निर्माण गरेको ठुलो ताल भन्ने छ।
हुन्छ,
रमाइलो छ एकदमै, हरियाली वनहरूको बिचमा।
हो दामी रमाइलो भइरहेको छ नि,
हो त्यो अलग।
ल भ्यायो भने झरौँ ल, अब टाइम लिमिट पहिलो ठुलो झरौँ ल।
भइरहेछ। ल ओके, हो ल अब हामी यो तालको मनोरञ्जन लिइसक्यौँ हामीले। My God, ठाउँमा बसेर भिडियो फोटो।
कस्तो तर्साइदियो।
ए सर त्यहाँ भर्ना गर्ने सर, भर्ना गर्ने त्यो जान्छ, त्यो जान्छ, त्यो फेरि लत्ते पछाडि जान्छ।
हो ल अब हामी यहाँबाट फर्कनु पर्ने हुन्छ केही परमाथि, र त्यसपछि हामी हेटौँडाको विभिन्न ठाउँहरू हामीले अवलोकन गर्नेछौँ। यो कुरा मैले व्यक्त गर्न चाहेँ। र मैले आजको दिनको चाहिँ दुईवटा पार्ट बनाउने योजना गरिराखेको छु र मैले आजको यो पहिलो पार्ट यहाँहरू सामु यही नै इन्ड गर्नेछु र यही स्थानबाट नै नयाँ फेरि दोस्रो पार्ट यहाँहरूलाई पस्काउने जमर्को गर्नेछु। यहाँहरूले यो मेरो आजको पहिलो पार्ट हेरिसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र
एउटा फोटो हान्दा
अब मैले यहीँबाट नै अर्को पार्ट निर्माण गर्नेवाला छु, यो कुरा मैले व्यक्त गर्न चाहेँ। र आजको लागि पहिलो पार्टको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। See you next part.